क्यान्सरको उपचार आजको दिनमा धेरै प्रविधिहरू आइसकेको हुनाले यसको रिजल्टहरू धेरै राम्रो भएको छ, पहिला जस्तो छैन। मलाई याद छ एउटा बिरामी जो चाहिँ हस्पिटल आउँदाखेरि स्ट्रेचरमा ल्याएको थियो, उहाँको चाहिँ क्यान्सर चाहिँ शरीरभरि फैलेको थियो। क्यान्सर चाहिँ हड्डीमा, छातीमा, मुटुमा, फोक्सोमा पानी भएर चाहिँ उहाँ चाहिँ सास फेर्न गाह्रो अवस्थामा थियो र जाँच गर्दाखेरि यो चौथो स्टेज थियो, यो पनि फोक्सोको क्यान्सर। तर लकिली त्यो उहाँ बिरामीको जब हामीले जाँच गर्ने क्रममा त्यो क्यान्सर हुनु भएको चाहिँ जिन वंशाणु पत्ता लागेर हामीले त्यसको बापत एउटा टार्गेटेड उपचार थेरापी भनेर उपचार गर्न पायौँ। त्यो उपचारपछि उक्त बिरामी चाहिँ त्यो रोगबाट सबै समस्याबाट कम भएर उहाँ चाहिँ सम्पूर्ण पूर्ण रूपमा चाहिँ निको जस्तै भएर उहाँले चाहिँ 4 वर्षसम्म नर्मल लाइफ उहाँले चाहिँ जिउन सक्यो। हुन त पछि उहाँ अर्को रोगले उहाँ बित्नुभयो 4 वर्षपछि, तर 4 वर्ष उहाँले चाहिँ आफ्नो नर्मल लाइफ चाहिँ बित्नुभयो। यसरी यहाँहरू पनि कोही यस्ता अवस्थामा हुनुहुन्छ भने यहाँले आश मार्नु पर्दैन। आजभोलि क्यान्सरका धेरै उपाय प्रविधिहरू भएको हुनाले हामीले त्यसलाई चाहिँ प्रयोग गरेर यहाँहरूलाई पनि यस्तो चाहिँ रिजल्ट दिन सकिन्छ।